मसला, खुर्सानी। हेलो, नमस्ते, welcome to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ दिन एकदम फोहोर भएछ, बल्ल घाम लाउँदैछ। एकदम फोहोर, कस्तो नराम्रो भयो दिन दिन, कति दिन भयो यस्तो भएको। मेरो चाहिँ यहाँ खाना बसालिसकेँ। अब चाहिँ म मसला खोर्सानी दिन्छु। मसला, खुर्सानी, छैन क्या त्यो तराफ्रो लगायो भनेर त्यो मेरो मसला रेडी भयो। कराई मसला लगाएँ। मेथी, प्याज काट्छु तर सब्जीको लागि पर्को मासु। आज चाहिँ मासु खाने भन्नुभयो, त्यही भएर प्याज पनि कस्तो रहेछ। मेथी कालो भइसक्यो, अब म मासु हाल्छु। प्याज चाहिँ म एकछिनमा हाल्छु, यो हल्का हल्का भुट्छु, त्यसपछि चाहिँ प्याज हाल्छु, किनभने प्याज डढी जान्छ नि त। त्यही भएर मैले चाहिँ कहिले प्याज अगाडि हालिदिन्छु, कहिले प्याज पछि हालिदिन्छु।
सजिलो हुन्छ।
बेसार,
सघाउनु नपर्ने सघाइ कुरो हो। भात पनि त्यस्तै हो।
बाबुले ह्याप्सी गरेर आमा।
म ढेँडो पनि ल्याउँदिनँ, म 10 दिनको ल्याउँछु। 10 दिनको सन्चो हुन्छ। ठिक भएर दबाई खान्छु भनेर भोको पालामा राख्न सघाइदियो हुन्छ। बनियो नि बल्ल।
बुढोलाई खाने भन्छ ज्यान गएको।
आऊ। मामाश्रीले यहाँ ढेँडो ओराल्दै हुनुहुन्छ।
तिम्रो ब्याग हाल्नु पर्दैन?
लोकल मासुसँग।
यहाँ त केही छैन त।
अब चाहिँ म खाना खान्छु, ढेँडो भात साग मासु। ढेँडो चाहिँ मिठो भयो। अब चाहिँ म यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.